को बन्छ करोडपति भन्ने खालि एउटा गेम सो मात्रै नभएर नेपाली जनसमुदाय, यो सो चाहिँ नि नेपालीलाई पस्किने हुनाले नेपाली जनसमुदायको भावना, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको स्वाद, त्यो सबै झल्किन्छ।
सञ्चय हुनुहुन्छ। के छ हाल खबर? मुझे बहुत खुशी हो रही है कि अब आपके देश में को बन्छ करोड़पति।
धेरै नेपाली जनसमुदाय चाहिँ नि कौन बनेगा करोडपतिसँग चाहिँ नि जानकार राख्नुभएको र आबद्ध हुनुभएको हुनाले यसलाई एउटा रेफरेन्स पोइन्ट लिएको त्यो हाम्रो सौभाग्य पनि हो, किनकि छिमेकी मुलुकको एउटा महान कलाकारले चाहिँ नि यसलाई चाहिँ नि समर्थन गर्नुभएको छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सञ्चय हुनुहुन्छ। के छ हाल खबर? मुझे बहुत खुशी हो रही है कि अब आपके देश में को बन्छ करोड़पति, यानी कौन बनेगा करोड़पति शुरू हो रहा है। आप सभी को मेरी ओर से इस कार्यक्रम की सफलता के लिए अनेक अनेक शुभकामनाएं। नमस्कार।
र उपस्थित सबैलाई मेरो नमस्कार छ, विशेष गरिकन पत्रकार बन्धुहरू जुन यहाँ उपस्थित हुनुहुन्छ। आजको कार्यक्रम विशेष गरिकन यहाँहरूको लागि नै हो। यहाँको समक्ष चाहिँ नि को बन्छ करोडपति नेपाली संस्करणलाई अनाउन्स गर्ने र यहाँहरूलाई जानकारी दिने र यहाँहरूले चाहिँ नि देशव्यापी रूपमा चाहिँ यसको सम्प्रेषण गर्ने उद्देश्यले नै गरिएको हो। र मोस्ट इम्पोर्टेन्टली चाहिँ नि जुन हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ र अन्य अरू स्पोन्सर हुनुहुन्छ तिनीहरूलाई पनि उजागर गर्ने उद्देश्यको चाहिँ आज कार्यक्रम हो। अघि उद्घोषिकाजीले भने जस्तै बेटर लेट देन नेभर भने जस्तै अब यो इन्टरनेसनल फ्रेन्चाइज हो, हु will be a millionaire भन्ने इन्टरनेसनल फ्रेन्चाइज चाहिँ नि जो धेरै राष्ट्रहरूमा, भारत लगायत अन्य राष्ट्रहरूमा पनि छ र यो आज नेपालमा पनि आउँदैछ। यो अत्यन्त नै खुसीको कुरा हो। And what would be more appropriate than an international product to join hands with an international franchise? So thank you, Coca-Cola, for joining hands with Ko Banchha Karodpati. And हामी also Civil Bank र अन्यहरू जति पनि हुनुहुन्छ यसको स्पोन्सरहरू, उहाँहरू सबैलाई को बन्छ करोडपतिको टिमबाट धन्यवाद पनि दिन चाहन्छु, किनकि स्पोन्सर्सहरू बिना चाहिँ यो कार्यक्रम सायद त्यति सम्भव नहुनु हो। त्यस कारण टाइटल स्पोन्सर आज जुन मेन उद्देश्य हो, टाइटल स्पोन्सरलाई चाहिँ नि अनभेलिङ गर्ने, कोको कोलालाई धेरै धेरै धन्यवाद छ। सिभिल ब्याङ्कको प्रतिनिधि हुनुहुन्छ गौरवजी, उहाँलाई धेरै धेरै धन्यवाद छ। र एउटा हामीहरू समक्ष चुनौती पनि छ, किनकि यो एउटा एकदमै आफ्नै मौलिक हिसाबले जाने भन्दा पनि यसको एउटा चाहिँ मापदण्ड हुन्छ होला, एउटा स्ट्यान्डर्ड यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो हामी सम्पूर्ण को बन्छ करोडपति टिमको लागि एउटा ठुलो चुनौती पनि हो। तर हामी त्यो चुनौती सामना गर्नको लागि आफूलाई तयारी पार्दैछौँ। मलाई पूर्ण विश्वास छ हामी यसमा सफल हुनेछौँ, किनकि यो इन्टरनेसनल फ्रेन्चाइज हुँदा हुँदै पनि यसलाई अलिकति नेपाली फ्लेभर दिन पनि जरुरी छ, किनकि यसले आखिर हामीले यसलाई चाहिँ नि नेपाली जनसमुदाय समक्ष पस्किने हो। नेपाली भावना भएका, नेपाली स्वाद भएका, नेपाली दृष्टिकोण भएका दर्शकहरूलाई चाहिँ नि पस्किने हो। त्यस कारण यो इन्टरनेसनल फ्रेन्चाइज हुँदाहुँदै पनि यसमा हामीले चाहिँ नि नेपाली फ्लेभर दिनलाई पनि हामीले जोड गर्नुपर्ने हुनेछ। त्यो पनि हाम्रो लागि एउटा चुनौती हुनेछ। र सम्पूर्ण को बन्छ करोडपति टिमलाई चाहिँ नि कङ्ग्रेचुलेसन्स कि चाहिँ नि हामीले अर्को खुड्किला टेक्दैछौँ। हामी सम्पूर्ण टिमले हामीसँग चाहिँ नि एउटा स्ट्रङ स्पोन्सर्सहरू चाहिँ नि हातेमालो गर्नुभएको छ। अनि लास्टली अगेन कोको कोलालाई धन्यवाद, सिभिल ब्याङ्कलाई धन्यवाद र अन्य जति पनि छन्। कोको कोलाको चाहिँ नि पानीको चाहिँ नि ब्रान्ड एम्बेसडर म पनि हो किनलेको, र मैले यहाँ अर्को देखिरहेको छु इन्डिका इजी, इन्डिका इजीको ब्रान्ड एम्बेसडर पनि म नै हो। त्यस कारण म सद्भाव दूत भएका दुई चारवटा प्रडक्टहरू पनि आउनुभएको रहेछ, त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद र खुसी पनि लाग्यो। र उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.
नोभेम्बर को कुनै डेटदेखि हामी जाने तयारीमा छौँ। दुईटा रिपिट हुन्छ। त्यसपछि युट्युबको के छ मुनि सरलाई थाहा होला, युट्युबमा अथवा विपिनजीलाई, त्यसमा काम भइरहेको छ। त्यही नै हो।
सर, यो जेठको लास्टतिर लगेर सुरु हुने कुरा थियो, किन ढिलो भयो?
तयारी गर्दा गर्दै, नयाँ चिज तयारी गर्दा गर्दै।
त्यो डेट नै फिक्स चाहिँ गर्नुभएको छैन यहाँ?
नोभेम्बरको कुनै पनि दिन।
त्यही पनि यति गते भन्ने होला नि त, यत्रो कार्यक्रम गर्नुभएको छ, डेट पनि।
सेकेन्ड विक पछि हुन्छ कि केही कुराहरूमा काम भइरहेछ, त्यसपछि
हामीले नोभेम्बर भन्दा पनि बढी कार्तिक थाहा छ कि, कार्तिक महिना हामीले बढी थाहा छ।
ठिकै छ।
अनि त्यो लक्ष्मी पूजाको टाइमतिर हो या अलि पछि हो?
अलि पछि होला।
राजेश दाइ, धेरै यहाँले चाहिँ यस्ता खालका प्रोग्रामहरू चलाउनु भएको थियो। अब यसमा यहाँको प्रस्तुति कुन हिसाबले फरक रहन्छ? क्विजसँग रिलेटेड त धेरै यहाँले चलाउनु भएको छ, पब्लिकलाई अब नयाँ कसरी लाग्छ क्वेसन?
अनि कार्यक्रम, हरेक कार्यक्रम चाहिँ नि आफैमा पृथक हुन्छ। यस्तै कार्यक्रम चाहिँ नि मैले सञ्चालन गरेको थिइनँ। अलिअलि मिल्दो जुल्दो भयो भन्दैमा उस्तै कार्यक्रम भन्न मिल्दैन। यसको फर्म्याट, यसको प्रेजेन्टेसन र अन्य अरू कार्यक्रममा चाहिँ धेरै फरक छ। त्यसको आफ्नै शैली थियो, यसको आफ्नै शैली छ। त्यस कारण त्यो मानेमा यो कार्यक्रम पृथक कार्यक्रम हो, एउटा नौलो अनुभव हुन्छ। र सबभन्दा राम्रो अघि उहाँले पनि भन्नुभयो कि को बन्छ करोडपति भन्ने खालि एउटा गेम सो मात्रै नभएर नेपाली जनसमुदाय, यो सो चाहिँ नि नेपालीलाई पस्किने हुनाले नेपाली जनसमुदायको भावना, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको स्वाद, त्यो सबै झल्किन्छ। र हाम्रो उद्देश्य पनि यही हो कि सक्दो से सक्दो आम जनसमुदायको चाहिँ नि यसमा सहभागिता होस्। जुन आम नेपालीहरू हुनुहुन्छ, विभिन्न पृष्ठभूमिका, विभिन्न वक अफ लाइफका, विभिन्न कथा व्यथा बोकेको नेपालीहरू यसमा चाहिँ नि आउन् र आफ्नो कथा व्यथा पनि सेयर होस् र साथसाथमा एउटा गेम सो पनि होस् भन्ने यसको उद्देश्य हुन्छ। त्यस कारण होप र ह्याप्पिनेस त आफ्नो ठाउँमा छँदैछ, तर यसको चाहिँ नि एउटा अर्को ठुलो उद्देश्य के हो भने एउटा युनिटी कायम गर्ने, एकता कायम गर्ने, नेपाली भावनाहरू सबैलाई समेट्ने र विभिन्न किसिमको भावना, विभिन्न पृष्ठभूमिको नेपालीलाई लिएर आएर अन्य अरू नेपाली समक्ष चाहिँ नि सेयर गर्ने पनि यसको उद्देश्य हो। यसको बाई प्रडक्ट त्यो हो। यसको मेन उद्देश्य गेम सो हो, त्यहाँ पुरस्कार हुन्छ, त्यो त छँदैछ, तर यसको बाई प्रडक्ट चाहिँ त्यो हो जुन चाहिँ नि असाध्यै नेक छ। धन्यवाद।
Any more query?
यहाँ राजेश दाईलाई नै सेम क्वेसन, राजेश दाईलाई नै क्वेसन छ मेरो। जस्तो होस्टको रूपमा चाहिँ दाईले चाहिँ अमिताभ बच्चनको रेप्लिकाको रूपमा काम गर्नुहुन्छ। धेरै नेपालीहरूले चाहिँ अमिताभ बच्चनसँग रिलेट गरेर हेर्छन् तपाईँले होस्ट गरिरहँदाखेरि। हजुरले चाहिँ त्यो चिजलाई चाहिँ कसरी लिनुभएको छ, कतिको टफ फिल गर्नुभएको छ त्यो चिजलाई?
होइन, अब यो हामी धेरै नेपाली जनसमुदाय चाहिँ नि कौन बनेगा करोडपतिसँग चाहिँ नि जानकार राख्नुभएको र आबद्ध हुनुभएको हुनाले यसलाई एउटा रेफरेन्स पोइन्ट लिएको त्यो हाम्रो सौभाग्य पनि हो, किनकि छिमेकी मुलुकको एउटा महान कलाकारले चाहिँ नि यसलाई चाहिँ नि समर्थन गर्नुभएको छ। तर हाम्रो उद्देश्य चाहिँ नि के हुन्छ भने यो खालि भारतमा मात्रै होइन, यो चाहिँ धेरै राष्ट्रमा भएको कार्यक्रम हो र यो धेरै अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम भएको हुनाले नेपालको तर्फबाट पनि कसरी त्यही किसिमको स्तर र मापदण्ड हामीले कायम गर्न सक्छौँ र हाम्रै खालको प्रस्तुति कसरी दिन सक्छौँ भन्नेमा नै जोड जान्छ। तर यो रेफरेन्स पोइन्ट चाहिँ हामीले लिनुको कारण एक त अब भारत नजिक पनि छ, एउटा फेरि जसले दिनुभयो उहाँ असाध्यै रेस्पेक्टेड र महान कलाकार भारतमा मात्रै नभएर वर्ल्ड वाइड हुनुहुन्छ, त्यो मानेमा पनि गर्वको कुरा त छँदैछ। तर हाम्रो चाहिँ नि उद्देश्य चाहिँ नि एउटा अन्तर्राष्ट्रिय फ्रेन्चाइज हो यो, र नेपालको तर्फबाट हामीले कसरी चाहिँ नि आफ्नै किसिमको एउटा छवि कायम गर्न सक्छौँ भन्ने नै हुन्छ।
इन्डिभिजुअलले चाहिँ दाइको केही स्पेसल प्रिपेरेसन छ कि छैन भनेर सोध्नु।
अब यसलाई मेरो मेन उद्देश्य चाहिँ नि के छ भने यो सक्दो चाहिँ नि स्वतःस्फूर्त रूपमा होस्, आत्मादेखिको होस्, किनकि जे कुरा व्यक्तिको आत्माबाट निस्किन्छ हेर्ने मान्छेले पनि आत्मादेखि नै ग्रहण गर्छ। त्यस कारण यसलाई एउटा असाध्यै रोबोटिक, अटोमेटिक एउटा उसमा जाने भन्दा पनि एउटा फर्मेट त हामी अवश्य पनि फलो गर्छौँ, तर यो एउटा चाहिँ नि अघि मैले भने जस्तो भावना आकाङ्क्षासँग चाहिँ सम्बन्धित हुनाले एउटा स्वतःस्फूर्त रूपमा एउटा आत्मीयबाट आएको चाहिँ नि किसिमको इन्टरेक्सनहरू पनि होस् भन्ने नै हुन्छ। त्यस कारण यो कार्यक्रममा अब कस्तो किसिमको इन्टरेक्सन्सहरू हुन्छ, कस्तो किसिमको चाहिँ नि कुराहरू निस्किन्छ भन्ने कुरा चाहिँ नि एकदमै त्यो पूर्व तयारी त हुँदैन। त्यही पनि अब मनस्थितिमा चाहिँ एउटा अब एङ्कर भएको हुनाले यसलाई यसरी प्रस्तुत गर्छु भन्ने मोटामोटी तयारी त अवश्य पनि हुनु पर्यो।
यो अहिले फिसको चर्चा ज्यादा हुन थालेको छ क्या सेलिब्रेटीहरूको, चाहे क्रिकेटरहरू किन नहुन् होइन, नेपालमा अनमोल केसीले कति पारिश्रमिक लिन्थ्यो त्यो पनि चर्चा ज्यादा हुन्छ। अहिले भर्खर करिना कपुरको छोरा हेर्ने भाइ आमाको पारिश्रमिकको पनि ज्यादा चर्चा छ। यो को बन्छ करोडपति चलाउनुलाई लागि चाहिँ यहाँको पारिश्रमिक के छ होला, किनभने पब्लिकले बुझ्न चाहन्छन् यो यता सर्वे।
होइन, यसलाई पारिश्रमिकको हिसाबबाट लिने भन्दा पनि हामीलाई सबभन्दा गर्व के लागिरहेछ भने यो इन्टरनेसनल फ्रेन्चाइज नेपालमा आउँदैछ। यो अनटेस्टेड कार्यक्रम हो। नेपालमा चाहिँ नि अब टिमले मलाई विश्वास गर्नु र मैले त्यसलाई सञ्चालन गर्नु पाउनु त्यो मेरो गर्वको कुरा हो। अब पारिश्रमिक भनेको त त्यो एउटा बाई प्रडक्ट हो, त्यसलाई हामी खासै त्यसरी चाहिँ नि एकदमै ओपनली छलफल गर्न पनि चाहँदैनौँ। यसको मेन उद्देश्य चाहिँ कसरी कार्यक्रमलाई सफल बनाउने, यो अनटेस्टेड कार्यक्रम एउटा इन्टरनेसनल फ्रेन्चाइज नेपालमा आउँदैछ, यसलाई कसरी चाहिँ सफलताको बिन्दुमा लाने भन्ने नै हाम्रो चाहिँ नि मेन उद्देश्य रहन्छ।
अहिले पछिल्लो समय यी कुराहरूमा पब्लिकको इन्ट्रेस्ट र स्वयं मिडियाको इन्ट्रेस्ट ज्यादा बढेको कारणले चाहिँ मैले यो उत्तर नै लिन खोजिरहेको छु यहाँहरूबाट।
तर मेरो आफ्नो मेथड चाहिँ त्यो होइन।
विपिनजी प्लिज।
सहभागीहरू चाहिँ कसरी छनौट हुन्छ नि?
सहभागी छनौट हुने तरिका एकदमै सजिलो छ। हामीले जस्तो एपिसोड 1 to 6 को लागि रजिस्ट्रेसन पनि खोलेका थियौँ। सो त्यहाँ कन्टेस्टेन्टले के गर्छ भन्दाखेरि एउटा कोडमा चाहिँ आफ्नो एज, जेन्डरहरू चाहिँ एसएमएस गरेर पठाउँछ। त्यसपछि जुन इन्टरनेसनल फर्मेट अनुसार एउटा ऱ्यान्डम तरिकाले सेलेक्सन गरेर चाहिँ उनीहरूलाई हामी बोलाउँछौँ। एकदमै फेयर वेमा, एकदमै सिस्टमेटिक वेमा, फर्मेटभन्दा दायाँ बायाँ कति पनि नगरेर नै हामीले सेलेक्ट गर्ने हो। सो त्यो सेलेक्ट गर्दाखेरि हामीले बेसिकली दुई तिनवटा कुरालाई ध्यान दिन्छौँ। त्यो भनेको तपाईँको एज ग्रुप हुन्छ एउटा, एउटा भनेको जेन्डर, अनि एउटा भनेको जोग्राफिकल डिस्ट्रिब्युसन। हाम्रो उद्देश्य के मात्र हो अथवा फर्मेटकै उद्देश्य के मात्र हो त भन्दाखेरि सबै ठाउँको मान्छेहरू आओस्, सबै जेन्डरको मान्छे आओस्, अनि सबै एज ग्रुपको मान्छे आएर एउटा समावेशी प्रोग्राम बनोस् भन्ने उनीहरूको एउटा फर्मेट छ। त्यो फर्मेटलाई नै आधार बनाएर हामीले कन्टेस्टेन्टहरूलाई चाहिँ प्रोग्राममा ल्याउने हो।
छनौट भइसक्यो कि बाँकी नै छ?
अनि पहिलो 6 एपिसोडको लागि चाहिँ छनौट हाम्रो प्रक्रिया जारी छ। अनि त्यो सँगसँगै पछाडिको एपिसोडहरूको छनौट प्रक्रिया हामी चाँडै नै फेरि जब प्रोग्रामको टाइम आउँछ त्यो बेला ओपन गर्छौँ। त्यो सबैजनाहरूलाई चाहिँ त्यसको इन्फर्मेसन चाहिँ हामी रिभिल नै गर्छौँ।
कसरी कसरी कहाँबाट पाउँछ बाहिरको मान्छेहरू सहभागी हुन?
अनि पहिलो कुरा त एपी वान टेलिभिजनबाट नै थाहा हुन्छ, मेजर प्रिन्ट डेलीहरूबाट थाहा हुन्छ। अहिले त डिजिटलको जमाना छ, यता हेऱ्यो उता पुगिहाल्छ भनेपछि केएफसी जस्तो ठुलो फ्रेन्चाइजीको कुराहरू तपाईँसँग पक्कै पुग्छ, नआत्तिनुहोस् है त्यसको लागि।
राजु दाईले मुभी बनाउने भन्ने कुरा पनि थियो, तर दाईहरू खालि प्रायः यस्तै कार्यक्रममा मात्रै प्रायः भेटिनुहुन्छ। दाई मुभी बनाउने कुरामा चाहिँ किन अलिकति भइरहेछ दाई?
यसैमा मैले एउटा जोडेँ दाइले, दाइको चाहिँ फिल्मसँग
यस्तै कार्यक्रमहरूमा
होइन, अलिकति किन त्यसलाई चाहिँ दिलचस्पी नदिनु भएको हो कि दाई खासमा चाहिँ के हो त्यो?
अघि उहाँले भन्नुभयो जस्तै मुभी पनि बेटर लेट देन नेभर भनेरै आउँछ। म मूलभूत त कलाकार नै हो, मेरो मेन उद्देश्य चाहिँ नि कलाकारिता गर्ने र सिनेमा बनाउने नै हो। अलिकति ढिलो हुनसक्छ तर अन्धेर चाहिँ नि हुँदैन,
सुनेअनुसार चाहिँ दाईको भित्र चाहिँ ल्याबको काम भइसक्यो, पोस्टर डिजाइन पनि भइसक्यो भने त्यो कहाँ पुग्यो दाई प्रोसेस?
हुँदैछ। हामी स्टोरीमै छौँ, स्टोरी र स्क्रिप्टिङमा छौँ।
दाइलाई यसैमा जोडेँ, दुई फिल्म बागमती र शकुन्तला पछि चाहिँ तपाईँ लगभग फिल्मबाट तपाईँको फिल्मसँग चाहिँ 36को आँकडा देखिरहेको छ। टेलिभिजनसँग चाहिँ तपाईँ नजिक भइरहनु भएको छ अझ, किनकि तपाईँले क्विज प्रोग्रामहरू चलाइरहनु भएको थियो। टेलिभिजनसँग चाहिँ यति निकटता बढाउनुको खास कारण वा फिल्मसँग दूरी बढाउनुको कारण के हो मैले जान्न चाहेँ। र तपाईँले बनाउनु लाग्नु भएको फिल्ममा चाहिँ प्रियङ्का कार्की हिरोइन भन्ने पनि सुनिएको थियो बाहिर, अनि अर्को तपाईँले शकुन्तला डाइरेक्टरको फिल्म पनि बनाउँदै हुनुहुन्छ अरे, काम गर्दै हुनुहुन्छ अरे भन्ने पनि सुनिएको थियो। तर यो कुरा शान्त भइरहेछ, तर टेलिभिजनको चाहिँ बढी चर्चा भइरहेछ।
फिल्मको चाहिँ नि अब हामी मैले अघि भने जस्तो स्क्रिप्टिङमै छौँ हामीहरू, कलाकारहरू कास्टिङहरू केही पनि तय गरेको छैनौँ। अब टेलिभिजनमा आउनु भनेको त अब एउटा कलाकार भइसकेपछि यो पनि अर्को एउटा अल्टरनेट माध्यम हो। यो कोही प्रडक्टसँग आबद्ध हुने या कुनै टेलिभिजन कार्यक्रम गर्ने भन्ने कुरा त एउटा कलाकारबाट एउटा नौलो कुरा अवश्य पनि भएन।
त्यस कारण त्यो गर्नु या त्यो आउनुमा त आश्चर्यजनक अवश्य पनि भएन। तर मूलभूत रूपमा चाहिँ नि म फिल्मकै मान्छे हो, म कलाकार नै हो। मेरो स्क्रिप्टिङ भइरहेको छ, अहिले कास्टिङ चाहिँ नि भइरहेको छैन। डाइरेक्टर यो त्योसँग काम गर्ने पनि मेरो कुनै अहिले चाहिँ नि टुङ्गो लागिसकेको छैन। तर अब टेलिभिजनमा कार्यक्रम होस्ट गर्ने, यस्तो कार्यक्रमहरू गर्ने भन्ने कुरा त कुनै नौलो कुरा भएन। कलाकारले विशेष गरिकन एउटा कलाकारिताको एउटा बिन्दुमा पुगिसकेपछि यस्तो अरू बाई प्रडक्टका कुराहरू गर्नु भनेको त कुनै नौलो कुरा त अवश्य पनि भएन।
दाइको दुईवटा फिल्म बक्स अफिसमा कि बक्स अफिस नतिजाले अलिकति सायद तलमाथि भएको कारणले गर्दा चाहिँ अलिक बढी होल्ड गर्नुभएको फिल्ममा आउन चाहिँ।
यसमा चाहिँ तपाईँ सत्यबाट त्यति टाढा हुनुहुन्न अवश्य पनि। मैले जति अपेक्षा गरेको थिएँ, मेरो लास्ट रिलिज चाहिँ नि त्यति खरो उत्रिन सकेन, विशेष गरिकन बागमती र शकुन्तला। र दुइटै प्रोजेक्टबाट चाहिँ नि मलाई धेरै होप पनि थियो, किनकि बागमती एउटा असाध्यै एम्बिसियस प्रोजेक्ट थियो। सम्पूर्ण चाहिँ नि टिम केरलाबाट आएको, लाइट बोइजबाट लिएर डाइरेक्टरबाट लिएर क्यामराम्यान सबै ल्याएको थियो। प्रड्युसर्सले पनि धेरै खर्च गरेको थियो, तर त्यही अनुपातमा चाहिँ फिल्म खरो उत्रिन सकेन। त्यस कारण मेरो लास्ट दुईवटा फिल्मसँग चाहिँ नि मैले त्यति अपेक्षित सफलता हासिल गर्न सकिनँ। त्यसकारण पनि म अलिकति आफूलाई अलिकति संयमता राखेर चाहिँ नि एउटा भिन्दै तरिकाले जाउँ भन्ने सोच राखेको हुनाले पनि यो अलिकति ढिलाइ भएको हो।
मेरो लास्ट क्वेसन सुरेश सर अथवा लक्ष्मी सर जसले आन्सर गर्नुभयो भने हुन्छ। लास्ट टाइम एउटै यस्तै खालको नेचरको एउटा प्रोग्राम आएको थियो होइन, पछि चाहिँ त्यसको चेक बाउन्स भएको समाचारहरू एकदम धेरै आएको थियो होइन। तपाईँहरूले त्यो चिजलाई चाहिँ कसरी चाहिँ हेर्नु भएको छ? भोलि त्यस्तो खाले चाहिँ अवस्था होला कि नहोला, त्यसको प्रिपेरेसन के छ?
तपाईँले जुन अहिले भन्नुभयो, अब यो उठाउनुहुन्छ भन्ने त लागेको थियो, लास्टमा आयो होइन। त्यो कुराहरू गर्दा जसरी आए उहाँलाई हामीले त्यो हाम्रो अफिसियल फेसबुकबाट पनि हामीले क्लियर गरेका थियौँ। सबै फ्रेन्चाइज सोको उनीहरूको एउटा इन्गेजमेन्ट कतिसम्म राख्ने, कसरी पेमेन्ट गर्ने भन्ने आफ्नो आफ्नो एउटा रुल हुन्छ। त्यसको आधारमा सबैजनासँग त्यसरी नै पहिले भनेर कन्ट्र्याक्ट गरिएको हुन्छ र त्यही कन्ट्र्याक्टको आधारमा सबैले पैसाहरू पाउँदो रहेछ। लास्ट टाइमको जुन तपाईँले अब भनिहाल्नुभयो नेपाल आइडलको जुन कुरा गर्नु खोज्नु भएको होला, त्यसको सर्टेन कुरा उहाँहरूलाई बुझाउन पनि सकेन र पछि त्यो उहाँले ट्याक्सको कुरामा जुन कुराहरू भयो त्यो पछि उहाँले बुझ्नुभयो र त्यो भइसकेर उहाँले त्यो कारको कुरा पनि एउटा धेरै अड्केर उहाँसँग कार भएर 6-7 महिना पास पनि भएन। पछि उहाँले त्यो कुरा बुझेर आएर गरेर आफ्नो नाममा लिएर पनि गइसक्नु भएको छ। त्यो बेलामा पनि उहाँलाई जसरी भनिएको थियो त्यसरी नै पैसा दिएको थियो। बाँकी कार दियो तर कार पास भएन, ब्लु बुक पाइएन भन्ने जस्ता कुराले गर्दा धेरै उठेका थिए। ती कुराहरू केही समय नबुझेको कारणले गर्दाखेरि ट्याक्सका कुराहरू नेपालमा फेरि यति ठुलो प्राइसको धेरै त्यो अभ्यस्त पनि नभएको, धेरै कन्फ्युजन पनि हुने र खुसी पनि मानौँ कि यो अर्थमा कि कसैलाई नेपालमा ट्याक्स कस्तो हुन्छ भन्ने थाहा नहुने मान्छे पनि आएर स्टार भएर तिनीहरूले पैसा र कार लिएर गए, यो पनि बुझौँ हामीले, यो पक्षबाट पनि हेर्न सकिन्छ। त्यस कारणले यो हुन्छ। अब यो सोको पनि आफ्नै फर्मेट छ, त्यसरी नै छ। अब यसमा यो अरू जस्तो होइन, तपाईँले देखिहाल्नुभयो। अब ट्याक्स लाग्छ भन्ने कुरा अब मेरो विचारमा सबैलाई अब चाहिँ थाहा भइसक्यो, सबैले एक्सेप्ट गरिसक्नु भएको छ। ट्याक्स बाहेकको कुरामा यो कुनै पनि फ्रेन्चाइज सोमा हामीले जसरी त्यो सोले भन्छ, जसरी त्यसले प्रोसिडिङ भनेको हुन्छ, त्यही अनुसारको हामीले गर्नुपर्ने हुन्छ। त्यसमा हामीले तलमाथि गर्न पनि पाइँदैन र त्यो गर्ने कसैले गर्दैन पनि, त्यो लाइसेन्सको कुरा हुन्छ। त्यो फ्रेन्चाइज भएन भनेपछिले प्रोग्राम रन गर्न पनि पाउँदैन। र यहाँलाई त्यही भनिदिउँ, तपाईँले नेपाल आइडल जुन कुरा गर्नुभयो, यदि त्यो सत्यता भएको भए नेपाल आइडल 2 यसरी अहिले पनि चल्थेन होला होइन। त्यस कारणले यसमा जसरी छ त्यसरी नै हुन्छ। कहिलेकाहीँ मिसकम्युनिकेसन हुनसक्छ, तपाईँ हामीले सबै सोचेको जस्तो तरिकाले नहुन पनि सक्छ। लास्ट टाइम एउटा नो एलिमिनेसन गर्दाखेरि त्यहाँ ठुलो विवाद पनि भयो, अदालतसम्म पनि पुग्यो, तपाईँहरूलाई थाहा होला होइन। पछि त्यो सर्ट आउट भएर गयो, त्यो नर्मल प्र्याक्टिस थियो। अब हामीले बुझ्न टाइम लाग्यो, सायद अब त्यही कुरा यो वर्ष गर्दा त्यस्तो अनौठो नलाग्न सक्छ। त्यही भएर यसकै आधारमा हुन्छ, त्यही सिस्टम अनुसार हुन्छ। जसरी जसरी हामीले भनेका हुन्छौँ, पार्टिसिपेन्ट्सहरूलाई जसरी हामीले पहिला अनभिल गरेका छौँ, त्यही प्रोसेस अनुसारको काम चाहिँ 100% हुन्छ। I assure you, त्यही नै हो हाम्रो प्रिपरेसन भनेको। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।